नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई अर्को एउटा इन्फर्मेटिभ भिडियोमा। सो आजको भिडियोमा चाहिँ हामी एब्स एक्सर्साइजको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। सो एब्स कसरी बनाइन्छ र एब्सको फंक्सन के हो र यसको कतिवटा पार्ट हुन्छ र हरेक डिफ्रेन्ट पार्टलाई चाहिँ हामी कसरी ट्रेन गर्ने भनेर चाहिँ आज यो विषयमा डिस्कस गर्नेछौँ। र तपाईहरुलाई चाहिँ एकदम मस्ट रिसर्च बेस्ड एब्सको एक्सर्साइजहरू चाहिँ म आज तपाईहरुलाई चाहिँ डेमोन्स्ट्रेट गरेर देखाउनेछु। कसरी गर्नुहुन्छ, त्यो गर्दाखेरि तपाईहरुले मिस्टेक के के गर्नुहुन्छ त्यो बारेमा चाहिँ म तपाईहरुलाई चाहिँ आज डिटेल इन्फर्मेसन दिनेछु। सुरुमा हामी एब्सको स्ट्रक्चरहरू डिस्कस गर्नेछौँ। यो कहाँबाट ओरिजिनेट भएको हुन्छ, कहाँबाट इन्सर्ट भएको हुन्छ, यसको टाइप्सहरू के के हो र यसलाई चाहिँ हामी इफेक्टिभ तरिकाले कसरी हिट गर्छौँ भन्ने कुरा चाहिँ आज यो भिडियोमा म तपाईहरुलाई डेमोन्स्ट्रेट गरेर देखाउनेछु। सुरुमा हामी एब्डोमिनल मसलको टाइपहरू तपाईहरुलाई भन्नेछु। सो हाम्रो एब्समा चाहिँ दुई प्रकारको लेयर हुन्छ। फिटनेसको टर्ममा चाहिँ सुरुको लेयर यानि कि जसले चाहिँ तपाईको चाहिँ स्टोमक इन्टेस्टाइनहरूलाई बाँधेर राखेको हुन्छ, त्यसलाई चाहिँ ट्रान्सभर्स एब्डोमिनिस भन्छ, जुन हाम्रो चाहिँ भित्री भागमा हुन्छ। र यसको बाहिर यसलाई छोप्ने भनेको तपाईको रेक्टस एब्डोमिनिस हो, जस्तो यो तपाईहरु बिस्कुट जस्तो देख्नु भइरहेछ। सो यसलाई रेक्टस एब्डोमिनिस भन्छ। र यसको भित्र एउटा नेचुरल बेल्ट हुन्छ जसले चाहिँ तपाईको स्टोमक इन्टेस्टाइन डेलिकेट अर्ग्यान्सहरूलाई चाहिँ बाँधेर राखेको हुन्छ, त्यसलाई चाहिँ हामी ट्रान्सभर्स एब्डोमिनिस भन्छौँ। र तपाईको यो साइडमा देख्नुहुन्छ यसलाई हामी अब्लिक मसल भन्छौँ। र यो अब्लिक मसल पनि तपाईको इन्टरनल र एक्सटर्नल हुन्छ, यसको बारेमा डिटेल नगए पनि हुन्छ। सो म सुरुमा चाहिँ तपाईलाई चाहिँ हामी चाहिँ यो ट्रान्सभर्स एब्डोमिनिसलाई चाहिँ कसरी बलियो बनाउने भनेर चाहिँ तपाईहरुलाई त्यो एक्सर्साइजहरू भन्नेछु। किनभने तपाईले बाहिरको यो रेक्टस एब्डोमिनिसलाई जति ट्रेन गरे पनि यदि तपाईको भित्रको ट्रान्सभर्स एब्डोमिनिस बलियो छैन, लुज छ भने तपाईको पेट बाहिर आउँछ। सो सुरुमा तपाईहरुले धेरै जस्तो मान्छेहरूले नेग्लेक्ट गर्ने भनेको ट्रान्सभर्स एब्डोमिनिस मसललाई ट्रेन नगर्नु। र ट्रान्सभर्स एब्डोमिनिस मसललाई राम्रोसँग ट्रेन गर्नु भनेको एकदम आइसोमेट्रिक होल्ड एक्सर्साइज, जहाँ चाहिँ तपाईको कुनै पनि मुभमेन्ट नहोस्, कुनै पनि कन्ट्र्याक्सन हुँदैन। सो त्यसलाई चाहिँ आइसोमेट्रिक होल्ड एक्सर्साइज भन्छौँ। र सुरुमा तपाईलाई नम्बर 1 एक्सर्साइज भन्छु म, भित्रको ट्रान्सभर्स एब्डोमिनिसलाई कसरी ट्रेन गर्ने। सो नम्बर 1 एक्सर्साइज छ भ्याक्युम। तपाईहरुले योगीहरूले गरेको देख्नुभयो होला, धेरै जसोहरूले हैन, योगामा युज हुन्छ भ्याक्युम, जहाँ चाहिँ तपाई के गर्नुहुन्छ, आफ्नो भुँडीलाई चाहिँ सबै सास बाहिर निकालेर चाहिँ भित्र लानुहुन्छ। जस्तै कि म तपाईहरुलाई डेमोन्स्ट्रेट गर्न गइरहेको छु। तपाईले भ्याक्युम सही तरिकाले चाहिँ कसरी यसलाई इम्प्लिमेन्ट गर्ने, कसरी गर्ने भन्दाखेरि चाहिँ म तपाईहरुलाई अब डेमोन्स्ट्रेट गर्न गइरहेको छु। सो सुरुमा तपाईले के गर्नु पर्यो, भएभरको जति पनि डायफ्रामबाट जति पनि सासहरू तपाईले चाहिँ बाहिर निकाल्नु पर्यो। जस्तै कि म देखाउँछु हेर, पहिला लामो सास लिने, यो तपाई यहाँ देख्न सक्नुहुन्छ भ्याक्युम भयो। भ्याक्युम भनेको विदाउट एयर, तपाईहरुलाई पनि थाहा छ होला। जति सक्छ प्रेस गरेर राख्नुहोस् फेलियरसम्म। फेरि र यसरी तपाईले फेलियरसम्म आफ्नो सासलाई चाहिँ बाहिर फ्याँकेर पेटलाई भित्र लगेर चाहिँ यो भ्याक्युम प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो एक्सर्साइज चाहिँ तपाईले 15 देखि 20 राउन्ड चाहिँ गर्नुहोस्, यानि कि 15 देखि 20 चोटि चाहिँ गर्नुहोस्। र स्पेसली यो भ्याक्युम एक्सर्साइज चाहिँ तपाईले बिहान चाहिँ खाली पेटमा गर्नुभयो भने अझै धेरै इफेक्टिभ हुनेछ। सो यो सँगै म तपाईहरुलाई अब दोस्रो एक्सर्साइज देखाउनेछु, एक्सर्साइज नम्बर 2, ट्रान्सभर्स एब्डोमिनिसलाई ट्रेन गराउने। सो मैले अघि नै भने तपाईलाई स्ट्याटिक होल्ड हुनुपर्छ, आइसोमेट्रिक एक्सर्साइज हुन्छ हाम्रो ट्रान्सभर्स एब्डोमिनिसलाई ट्रेन गराउनको लागि विदाउट एनी मुभमेन्ट। र दोस्रो नम्बर एक्सर्साइजमा छ हामीसँग प्ल्याङ्क है त। तपाईमा कुनै मुभमेन्ट देख्नु हुँदैन, यो मजाले यो फेलियरसम्म बस्नुपर्ने छ तपाईले है। कति मिनट सक्नुहुन्छ, 3 मिनट, 4 मिनट, 5 मिनट। यो तपाईले 4 देखि 5 राउन्ड गर्नुपर्नेछ फेलियरसम्म। र तपाईले यो प्ल्याङ्क गर्दा मिस्टेक गर्ने भनेको के हो, कसैको यो हिप चाहिँ धेरै तल जान्छ है, ब्याक आर्क हुन्छ, कसैको धेरै माथि हुन्छ यो। किनभने हाम्रो बडीको टेन्डेन्सी के हुन्छ नेचुरली भन्दाखेरि चाहिँ हामी सजिलो खोज्छौँ है। सो सजिलोबाट कहिले पनि हामीले चाहिँ प्रोग्रेस गर्न सक्दैनौँ। सो मेक स्योर तपाईँ चाहिँ एकदम कन्सियस भएर माइन्ड मसल कनेक्सनलाई स्ट्रङ पारेर तपाईँ चाहिँ फुल्ली आफ्नो बडीमा अवेरनेस ल्याएर चाहिँ तपाईँले चाहिँ यो एक्सर्साइज पर्फर्म गर्नुपर्नेछ। न त तपाईँको हिप तल जानुभयो न त माथि, ठिक्कको मिड पोजिसनमा एप्सलाई तपाईँको माइन्ड पुरै एप्समा हुनु पर्यो, एप्स कन्ट्र्याक्ट भएको तपाईँले भिजुअलाइज गर्नु पर्यो, अवेर हुनु पर्यो। सो यसरी तपाईँले बस्नु पर्यो। तपाईँ ब्रिदिङ गर्न सक्नुहुन्छ। सो यो एक्सर्साइज चाहिँ तपाईँले चाहिँ 4 देखि 5 राउन्ड चाहिँ गर्न सक्नुहुन्छ फेलियरसम्म है। फेलियर यानि कि जबसम्म थाक्नु हुँदैन तबसम्म चाहिँ यो एक्सर्साइज चाहिँ पर्फर्म गर्नु पर्यो। अब हामी जान्छौँ रेक्टस एब्डोमिनिसतर्फ, यानि कि तपाईँ यो बिस्कुट जस्तो भाग देख्नु भइरहेछ बाहिरको लेयर, जसले चाहिँ अघिको हाम्रो ट्रान्सभर्स एब्डोमिनिसलाई चाहिँ कभर गरेर राखेको हुन्छ, त्यसलाई चाहिँ अब हामी ट्रेन गर्छौँ। र यो ट्रेन गर्नको लागि चाहिँ हामी चाहिँ कन्ट्र्याक्सन एक्सर्साइजहरू गर्छौँ, आइसोटोनिक एक्सर्साइजहरू है। So let's begin exercise number 1। सुरुमा हामी गर्छौँ क्रन्चेस। सबैको यो फेभरेट एब एक्सर्साइज हो, मलाई थाहा छ, तर यसमा नजानेको कारणले धेरैले मिस्टेक गर्नु भइरहेको हुन्छ। सो सुरुमा एब्स क्रन्चेस गर्दाखेरि नम्बर 1 मिस्टेक मान्छेहरूले के गर्छन् भन्दाखेरि जुन हाम्रो यो सर्भिकल रिजन छ, नेक एरिया, नेक एरियालाई चाहिँ बङ्गाउँछौँ। सो यो नेकको एक्सर्साइज होइन। मान्छेले के गर्छन्, यो गर्छन्, नेक हल्लाउनु भएन, यो नेकको एक्सर्साइज होइन। हाम्रो फोकस पुरै एब्समा हुनु पऱ्यो है। सो नम्बर 1 मिस्टेक यो भयो। त्यसै गरी नम्बर 2 मिस्टेक मान्छेले के गर्छ भन्दाखेरि फुल्ली माथि आउँछन्, यो फुल्ली माथि सिटअप गर्छन्। तपाईँको हाम्रो एब्सको काम के हो भन्दाखेरि लम्बर रिजनलाई फ्लेक्स गर्ने। जुन हाम्रो यो एरिया छ, यो बेली एरिया, यो लम्बर रिजनलाई फ्लेक्स गर्नु हो है। सो तपाईँ अब फुल्ली माथि आउनुभयो भने के हुन्छ त, तपाईँको हिप फ्लेक्सर युज हुन्छ। तपाईँ जब यो क्रन्च गरेर यहाँसम्म आउनुहुन्छ, यहाँसम्म तपाईँको काम बनिसकेको हुन्छ, यहाँसम्म आउँदा काम बनिसकेको हुन्छ। अब तपाईँ योभन्दा माथि आउनुभयो भने तपाईँको अब हिप फ्लेक्सर युज हुन्छ। हिप फ्लेक्सर भनेको चाहिँ जस्तै तपाईँको हिपलाई फ्लेक्स गर्छ, यो युज भयो। सो तपाईँ किन धेरै एफर्ट लाउने होइन, तपाईँको काम यहीँसम्म बनिरहेछ भने माथि किन आउनु, धेरै टाइम वेस्ट हुन्छ, एफर्ट लाग्छ, तपाईँले धेरै रेपिटेसन गर्न सक्नु हुँदैन। सो त्यही भएर कहिले पनि माथि नआउनुहोस्, जहिले पनि यहाँ। अर्को रिजन छ हाम्रो, अघि नै मैले भने हाम्रो बडीको नेचुरल टेन्डेन्सी हो, हामी सजिलो खोज्छौँ, हामी जहिले पनि एकदम बडीलाई चाहिँ सजिलो होस् भन्छौँ। हाम्रो बडी हामीभन्दा एकदम चलाक छ। सो हामी चाहिँ के गर्छौँ, हातले प्रेस गर्दा थाकेपछि हातको पावर युज गर्छौँ, यसो गर्छौँ, यो गर्छौँ। यो कहिले पनि नगर्नुहोस्। तपाईँको हातको पोजिसन कहाँ हुनु पऱ्यो, इयरको छेउमा है, कानको पछाडि कि त यो कानको साइडमा। सो यहाँ गरेर तपाईँले के हुनुभयो त, अब तपाईँको हातको पावर लाउन सक्नु हुँदैन, तपाईँको फुल्ली पावर एब्स क्रन्च बनाउँछ, एब्स उठ्ने है। सो अब म तपाईँहरूलाई भन्छु ब्रिदिङ पोजिसन। ब्रिदिङ के गर्ने भन्दाखेरि जब जब तपाईँले एब्सलाई क्रन्च गर्नुहुन्छ, यानि कि तपाईँको जब मसल सर्टेनिङ हुन्छ त्यति बेला तपाईँले कम्प्लिटली ब्रिद आउट गर्नु पर्यो है। जस्तै तल जाँदा सास लिने, माथि आउँदा फ्याल्ने। सो यसरी तपाईँले एब्स क्रन्चेस पर्फर्म गर्न सक्नुहुन्छ राम्रोसँग। र मैले एउटा कुरा बिर्सेँ, तपाईँको यो खुट्टाको प्लेसमेन्ट न त धेरै टाढा न त धेरै नजिक, ठिक्कको आफूले जहाँ कम्फर्टेबल हुन्छ हल्का स्ल्यान्टेड पोजिसनमा तपाईँले चाहिँ गर्नु पऱ्यो। यो पोजिसनमा राख्नु पऱ्यो, न त धेरै पर न त धेरै नजिक, ठ्याक्क स्ल्यान्टेड पोजिसनमा। र यो तपाईँले फेलियरसम्म यो एक्सर्साइज पनि नथाकेसम्म 4 देखि 5 राउन्ड चाहिँ गर्नुभयो भने एकदमै इफेक्टिभ हुनेछ। र त्यसै गरी हामी अर्को एक्सर्साइजतर्फ जान्छौँ, एक्सर्साइज नम्बर 2। यो चाहिँ हाम्रो लोवर एप्ससँग चाहिँ रिलेटेड छ। अहिले हामीले अप्पर एप्सको एक्सर्साइज गऱ्यौँ। यो होइन कि अप्पर एप्स गऱ्यो भन्दैमा लोवर ट्रेन नहुने, लोवर ट्रेन गऱ्यो भन्दैमा अप्पर नहुने, त्यो होइन। तपाईँको एप्स भनेको स्टेबलाइजेसन मसल हो, हरेक एक्सर्साइज गर्दाखेरि युज हुन्छ, तर पनि कुन चाहिँ मसल चाहिँ प्रिडोमिनेन्टली हिट भइरहेछ त्यसमा फरक पर्छ। जस्तै मैले अघि तपाईँलाई यो अप्पर एप्स गरेर मैले क्रन्च गरेँ, यसको मतलब यो होइन कि हाम्रो लोवर ट्रेन भइरहेन, हाम्रो लोवर पनि इङ्गेज भइरहेछ, तर प्रिडोमिनेन्टली के हिट भइरहेछ त हाम्रो अप्पर एप्स हिट भइरहेछ। त्यसै गरी अब हामी लोवर एप्स युज गर्छौँ तर यो पनि इङ्गेज भइरहेछ। सो कुन चाहिँ मसल चाहिँ प्रिडोमिनेन्टली हिट भइरहेछ त्यसमा फरक पर्छ। त्यसै गरी हाम्रो एक्सर्साइज नम्बर 2 मा छ, हामी लोवर एप्ससँग रिलेटेड छ यो एक्सर्साइज। अघि हामीले क्रन्चेस गरे, यसकै अपोजिट रिभर्स क्रन्चेस, तर यसमा हामी हल्का एडअप गर्छौँ रिभर्स क्रन्चेस है। हामी चाहिँ त्यसपछि लेग रेज गर्छौँ यसमै है त, रिभर्स क्रन्च लेग रेज, या त हामी यसलाई चाहिँ रिभर्स क्रन्च पल्स अप पनि भन्छौँ यो एक्सर्साइजलाई। सो अघि हामीले क्रन्च अगाडिबाट गऱ्यौँ, अब हामी यसकै अपोजिट पछाडिबाट गर्छौँ, यो गर्छौँ, तर हामी हल्का यसलाई किक ट्विस्ट हाल्छौँ, माथि किक गर्छौँ है त, यो हिपदेखि किक गर्छ, पल्स अप या त हामी रेज गर्छौँ है त। सो यसमा तपाईँहरूले चाहिँ एकदमै इफेक्टिभ एक्सर्साइज हो यो लोअर एब्सको लागि। यो जस्तो इफेक्टिभ अरू कुनै पनि छैन होला सायद। यसलाई राम्रोसँग तपाईँले चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुभयो भने। सो सुरुमा मान्छेले चाहिँ यसमा मिस्टेक गर्ने भनेको के हो त, खुट्टा धेरै खुम्चाउने है, खुट्टा धेरै खुम्चाउने। अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले अघि तपाईँलाई भने हाम्रो बडी जहिले पनि सजिलो खोज्न चाहन्छ है। हाम्रो बडी डराउँदाखेरि पनि झुक्न खोज्छ है, हामीले मसललाई सर्ट गर्न खोज्छ, सजिलोको लागि पनि हाम्रो मसललाई चाहिँ सर्ट गर्न खोज्छ। अब तपाईँ के हो भने हाम्रो लिभर जति लामो भयो त्यति गाह्रो हुन्छ एक्सर्साइज है। सो त्यो भएर सजिलो पार्नको लागि हाम्रो बडीले चाहिँ नेचुरली पनि खुट्टा झुकाउन खोज्छ, तर तपाईँ बडी अवेर भएर हल्का नेचुरली बेन्ट मात्रै राख्नुहोस्, सिधा राख्ने भयो, नेचुरली बेन्ट राखे नि भयो यो पारामा है त। सो ह्यान्डको प्लेसमेन्ट यहाँनिर हुन्छ। अब तपाईँले एउटा कुरा कन्फ्युज हुनु होला, अघिको एक्सर्साइजमा हामीले टाउको उठाए, अब यो एक्सर्साइजमा किन सुताउने त होइन? सो हामीले लोवर एब्सको एक्सर्साइज हो, हामीले धेरै माथिसम्म क्रन्च गर्नु पर्दैन है। सो तपाईँले मजाले सुताइने भयो, हातको प्लेसमेन्ट तपाईँले यहाँ राखिने भयो अथवा यहाँ राखिने भयो है। म यहाँ राख्ने एकदम प्रिफर गर्छु, किनभने हाम्रो यो लम्बर रिजनमा यो आर्च आउनु भएन, यो आउनु भएन, यो फ्ल्याट हुनु पऱ्यो। र त्यसै गरी अर्को मिस्टेक भनेको के हो, जब तपाईँ माथि आउनुहुन्छ, यो लिएर माथि आउनुहुन्छ, एकदम पछाडि जाने। सो यो पछाडि जानेको कुनै मतलबै छैन, किनभने तपाईँ जब पछाडि आउनुहुन्छ अब ग्राभिटीले तपाईँलाई पछाडि एक्ट गर्छ, त्यो भएर तपाईँलाई सजिलो बनाइदिन्छ है। सो तपाईँले के गर्नु पर्यो, यो कन्ट्र्याक्सनलाई चाहिँ कन्टिन्यू राख्नको लागि तपाईँ चाहिँ सिलिङतिर चाहिँ खुट्टा राख्नु है, सिलिङतिर चाहिँ खुट्टा फाल्ने। जस्तै यो भयो हेर्नु तपाईँ, सिलिङतिर चाहिँ, पछाडि होइन, पछाडि होइन, सिधै यो आउनु सिलिङतिर। त्यसै गरी अर्को मिस्टेक के छ, जब तपाईँ आउनुहुन्छ किक गर्नुहुन्छ, स्वात्य खुट्टा तल जाने। यो भयो कि तपाईँको ग्राभिटीले एक्ट गर्यो, तपाईँले ग्राभिटीले तल तान्यो, यो भयो तपाईँले कन्ट्र्याक्सन हराउनु भयो, यहाँसम्म लगेको मतलबै भएन, स्वाट्टै गयो, कन्ट्र्याक्सनै हरायो। सो तपाईँले चाहिँ अवेर भएर के गर्नु पर्यो त, सिधै खुट्टा लाने, किक हान्यो, कन्ट्रोल, कन्ट्रोल, तल पनि होइन, यहाँसम्म पनि होइन, बिचमा। यी तपाईँको हरेक एक्सर्साइजको तपाईँको सबभन्दा मेन पार्ट भनेको इसेन्ट्रिक पोर्सन हुन्छ, यानि कि ग्राभिटीसँगै तल आउने पोर्सन है। सो इसेन्ट्रिक कन्ट्रोललाई, इसेन्ट्रिक फेजलाई एकदम तपाईँले चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। र अब म तपाईँलाई चाहिँ यसको चाहिँ राम्रोसँग चाहिँ डेमोन्स्ट्रेट गर्न गइरहेको छु। सो अघिको सबै कुरालाई ध्यानमा राखेर तपाईँले चाहिँ अब मजाले यो ल्याएर किक, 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 यो जति सक्छ स्लो तल आउँदा। तपाईँ देख्नुभयो मेरो एकदमै कन्ट्र्याक्सन मलाई महसुस भइरहेछ यहाँनिर। र यसमा एकदमै इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि हामी जब थाक्छौँ हामी त्यो रेपिटिसनलाई जति सक्दो चाँडो सकाउँ जस्तो भनेर हाम्रो दिमागमा हुन्छ, त्यो बेला हाम्रो ध्यान अर्कैतिर जान्छ। त्यो एकदम गर्नु भएन। एक्सर्साइज गर्दाखेरि तपाईँको भोल्युमभन्दा पनि, तपाईँको वेटभन्दा पनि तपाईँको कतिको फोकस चाहिँ त्यहाँनिर छ, यानि कि मसल माइन्ड कनेक्सन तपाईँको कति बेटर छ त्यसले फरक पार्छ। सो तपाईँ जब किक हान्नुहुन्छ, पल्स अप गर्नुहुन्छ, त्यति बेला यो इमेजिन गर्नु कि तपाईँको लोवर एब्स युज भइरहेछ, तपाईँ अरू कुनै पार्टले होइन, लोवर एब्सले चाहिँ तपाईँले माथि फ्याँक्नु भइरहेछ। जस्तै यो हो, म मेरो दिमागमा लोवर एब्सलाई सोचिरहेको छु। सो यसरी तपाईँले चाहिँ रिभर्स क्रन्च लेग रेज गर्न सक्नुहुन्छ। यो थियो बिगिनर र इन्टरमिडिएट एथलिटहरूको लागि, इन्टरमिडिएट मान्छेहरूको लागि जसको चाहिँ ह्याङ्गिङ पावर छैन। र यदि तपाईँहरू एडभान्स एथलिट हुनुहुन्छ, तपाईँको ह्याङ्गिङ पावर छ, तपाईँ 1 मिनटसम्म बारमा झुन्डिन सक्नुहुन्छ या त 8 देखि 10 पुलअप गर्न सक्नुहुन्छ भने चाहिँ यसको एडभान्स भर्जन छ, हामी गर्छौँ यहाँनिर। अब बारमा लेग रेजेस गर्छौँ है त। सो अघि हामीले गरेको एक्सर्साइजको यो एडभान्स भर्जन हो, मैले अघि नै भनिहालेँ। तपाईँको पुल स्ट्रेन्थ राम्रो छ, तपाईँ डेड ह्याङ गर्न सक्नुहुन्छ भने चाहिँ यो एक्सर्साइज चाहिँ तपाईँको लागि हो। र यसमा पनि मान्छेहरूले धेरै मिस्टेक गर्छन्, अघि मैले भने जस्तै जब तपाईँ खुट्टा माथि लानुहुन्छ तपाईँ यो मात्रै गर्नुहुन्छ, मैले भनिहालेँ यो गर्दाखेरि तपाईँको हिप फ्लेक्सर युज हुन्छ, यो मसल यहाँनिरको यो युज हुन्छ, तपाईँको एब्स कन्ट्र्याक्ट नै भएको छैन। सो भुलेर पनि त्यो मिस्टेक चाहिँ नगर्नुहोस्। र यसलाई सही तरिकाले कसरी गर्ने भन्दाखेरि जब तपाईँ खुट्टा माथि ल्याउनुहुन्छ तपाईँको हिपलाई चाहिँ राउन्ड गर्नुहोस् है, हिपलाई चाहिँ माथि ठेल्नुहोस् यसरी है। सो यहाँ म तपाईँलाई डेमोन्स्ट्रेट गर्नु गइरहेको छु। यसको सट्टा हिपलाई पनि माथि। देख्न सक्नुहुन्छ कति फरक छ यहाँनिर। यतिको गर्नु, यो गर्नु, यो गर्नु र यो गर्नुमा कति फरक छ हेर्नु। हिपलाई माथि। सो यसरी तपाईँले चाहिँ यदि एडभान्स एथलिट हो भने चाहिँ बारको हेल्पले पनि गर्न सक्नुहुन्छ र यदि घरमा बार एभाइलेबल छैन भने चाहिँ तपाईँ मैले ग्राउन्ड भर्जन पनि देखाएँ, ग्राउन्डमा चाहिँ तपाईँ चाहिँ म्याट ओछाएर पनि त्यो एक्सर्साइज चाहिँ पर्फर्म गर्न सक्नुहुन्छ। र फाइनली हामी चाहिँ थर्ड एक्सर्साइज गर्छौँ। हाम्रो अप्पर एप्सको भयो, लोवर एप्सको भयो, अब फाइनली हामी अब्लिक्सलाई टार्गेट गर्ने एक्सर्साइज गर्छौँ। र यो एक्सर्साइज चाहिँ अमेरिकन इन्स्टिट्युट अफ स्पोर्ट्स मेडिसिनले पनि प्रुभ गरेको छ, एकदमै राम्रो एक्सर्साइज हो तपाईँको एप्स हिट गर्नको लागि। हरेक एक्सर्साइजले एप्स हिट गर्छ, तर ऱ्याङ्किङ के को आधारमा हुन्छ भन्दाखेरि मसल स्टिमुलस चाहिँ कतिको प्रोभाइड गरेको छ त्यो आधारमा चाहिँ तपाईँको एक्सर्साइजहरूलाई चाहिँ ऱ्याङ्किङ गरिएको हुन्छ। र यो अब मैले देखाउन गइरहेको एक्सर्साइज चाहिँ त्यो ऱ्याङ्किङलाई चाहिँ टप गर्छ, स्पेसली तपाईँको अब्लिक्स मसललाई हिट गर्नको लागि। So let's begin. So यो एक्सर्साइजलाई चाहिँ बाइसाइकल क्रन्च भनिन्छ, किनकि यो एक्सर्साइज गर्दाखेरि डेमोन्स्ट्रेट गर्दाखेरि तपाईँले चाहिँ सेम बाइसाइकल चलाएको जस्तो फिल गर्न सक्नुहुन्छ र यो हेर्दा पनि बाइसाइकल चलाएको जस्तो देखिन्छ। र कतिपय मान्छेले चाहिँ यसमा पनि मिस्टेक गरिरहेको हुन्छ। के मिस्टेक गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। र यसमा मान्छेहरूले धेरै जस्तो मिस्टेक गर्ने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एकदम हतार हतार यो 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 कहिले पनि नगर्नु। यो गर्दाखेरि तपाईँको मसलमा राम्रोसँग स्टिमुलस पुग्दैन र तपाईँको एप्स पनि राम्रोसँग हिट भइरहेको हुँदैन। र अर्को मिस्टेक चाहिँ यहाँ के गर्छ भन्दाखेरि मान्छेहरूले चाहिँ यो हात मात्रै, यो तपाईँको सोल्डरको एक्सर्साइज होइन, हातको एक्सर्साइज होइन, तपाईँको एप्स क्रन्च हुनु पर्यो। सो यसलाई चाहिँ सही तरिकाले कसरी पर्फर्म गर्ने भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु। स्लोली एकदम माइन्ड मसल कनेक्सन राम्रो पारेर, जस्तै कि म तपाईँलाई देखाउँछु। यो भयो, तपाईँ पहिला अपोजिट, जसलाई चाहिँ हामी कन्ट्राल्याटरल भन्छौँ, एउटा खुट्टा होइन, यो हातको अपोजिट हुनु पऱ्यो है। सो तपाईँको राइट ह्यान्ड छ भने लेफ्ट खुट्टा हुनु पऱ्यो है त। सो के गर्न सक्नुहुन्छ तपाईँ, हल्का उठ्ने, यो हुन्छ यो क्रन्च, यो के भयो मेरो, यो क्रन्च भयो नि त, यो क्रन्च भयो। ल हेर्नु, यत्तिकै गर्दा र क्रन्च भयो नि त। यो जरुरी छैन कि तपाईँले चाहिँ खुट्टालाई छुवाउनै पर्छ, छुवाए बेटर, नभए पनि तपाईँ एप्स क्रन्च भए पुग्छ, इनफ हुन्छ है। सो यो हुनु पऱ्यो है। फेरि हामी तल यही पोजिसन हुन्छ, फेरि यो, फेरि यो, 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 यो। सो यसरी चाहिँ तपाईँले चाहिँ बाइसाइकल क्रन्च गर्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई भनिहालेँ एप्स एक्सर्साइजहरू धेरै छ, त्यही भएर तपाईँहरू चाहिँ कन्फ्युज हुन सक्नुहुन्छ, कुन एक्सर्साइज गर्ने, कुन एक्सर्साइज राम्रो होला, मलाई त उसले यो भन्यो, मलाई त उसले यो भन्यो भनेर। सो एकदम कन्फ्युज नहुनु, एक्सर्साइज भनेको सिम्पल छ। यो जति पनि एक्सर्साइजहरू मैले तपाईँलाई देखाएँ हरेक पार्टलाई चाहिँ हिट गर्छ। अप्परको देखाएँ, लोवरको देखाएँ, साइडको देखाएँ। यो एक्सर्साइजहरू तपाईँले चाहिँ फेलियरसम्म 4 देखि 5 राउन्ड गर्नुभयो भने इनफ हुनेछ। सो एउटा फेमस भनाइ छ ब्रुसलीको, तपाईँले चाहिँ 10,000 किक चाहिँ एकचोटि प्र्याक्टिस गर्ने होइन, एउटा किक चाहिँ 10,000 चोटि प्र्याक्टिस गर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँ त्यसमा चाहिँ मास्टर हासिल गर्न सक्नुहुन्छ, त्यसमा इफेक्टिभनेस आउँछ, इफिसियन्ट हुन्छ एकदम। सो यही सम्झेर तपाईँहरूले चाहिँ यही एप्स एक्सर्साइजहरूलाई चाहिँ यति तिनवटा एक्सर्साइजलाई चाहिँ राम्रोसँग मनैदेखि एकदम मैले भनेको टिप्स फलो गरेर चाहिँ फलो गर्नुभयो भने लङ टर्मसम्म अवश्य पनि रिजल्ट आउनेछ। र लास्टमा एकदमै इम्पोर्टेन्ट मेसेज म के भन्न चाहन्छु भने, धेरै जसोमा मिथ छ कि, धेरै जसोमा कन्फ्युजन छ कि ओ मैले एप्स एक्सर्साइज गरेँ भने त, मैले घन्टौँसम्म एप्स एक्सर्साइज गरेँ भने त मेरो एप्स आउँछ भन्छ, तर यो बिल्कुलै होइन है। सो हामीले कुनै पनि एक्सर्साइजले हाम्रो मसललाई चाहिँ ठुलो बनाउने हो, कोर एरियालाई स्ट्रङ गर्ने हो। मैले भनिसकेँ अघि नै, सिक्स प्याक एप्स सबैसँग हुन्छ, जेनेटिकली प्रोभाइडेड, यो चाहिँ नेचुरल बेल्ट हो, हरेकसँग हुन्छ यो है, कसैसँग हुने कसैसँग नहुने होइन। मात्र के फरक छ, तपाईँको यो बाहिरको फ्याटको लेयर छ त्यसले छोपेको हुन्छ। सो त्यही भएर तपाईँले के गर्नु पर्यो, एप्स एक्सर्साइज गरेर चाहिँ यसलाई ठुलो बनाउनु पर्यो, यसलाई चाहिँ बलियो बनाउनु पर्यो र साथसाथै तपाईँ चाहिँ आफ्नो बडीको फ्याट पर्सेन्टेजलाई पनि घटाउनु पर्यो, कम गर्नु पर्यो। यो कसरी गर्न सक्नुहुन्छ, क्यालोरी डेफिसिटमा बसेर। अब क्यालोरी डेफिसिट भन्दाखेरि तपाईँलाई कन्फ्युजन होला, यसको बारेमा पनि भिडियो अवश्य बताउने छु। अहिलेको लागि चाहिँ सजिलोको लागि क्यालोरी डेफिसिट भन्ने बित्तिकै तपाईँले दिनभरि जति पनि तपाईँको बडीले चाहिँ एनर्जी एक्सपेन्डिचर गरेर तपाईँको वेट चाहिँ मेन्टेनेन्स भएको हुन्छ, त्यो तपाईँको चाहिँ मेन्टेनेन्स क्यालोरी हो। र त्योभन्दा तपाईँले चाहिँ हल्का कम खानु पर्यो, त्यसलाई डेफिसिट भन्छ, घाटा यानि कि घाटा है, त्योभन्दा हल्का कम। त्यो भयो भने चाहिँ तपाईँलाई के भयो त, बडीले अब तपाईँले खाना अलिकति कम खानुभयो तर बडीलाई त त्योभन्दा बेसी चाहिएको हुन्छ। अब बडीले के गर्न थाल्छ त, त्यसपछि यसले त खाना खाँदैन है, त्यो सोचेर अब चाहिँ यसले के गर्न थाल्छ त, आफ्नो बडीमा स्टोर भएको फ्याटहरूलाई चाहिँ बिस्तारै खान थाल्छ। यसरी गर्दाखेरि तपाईँको फ्याटहरू चाहिँ कम हुँदै जान्छ, फ्याटको लेयर, र फ्याटको लेयर कम हुनु भनेको तपाईँको एप्स चाहिँ बल्ल अघि लुकेर बसेको जुन एप्स थियो त्यो चाहिँ बल्ल भिजिबल हुनु हो। सो यो कुरा चाहिँ तपाईँलाई क्लियर भयो होला। एप्स एक्सर्साइज पनि गर्नुहोस् र खानालाई पनि कन्ट्रोल गर्नुहोस्, लिमिटमा खानुहोस्, किनकि एउटा फेमस भनाइ नै छ फिटनेस इन्डस्ट्रीमा एकदम famous, abs are made in the kitchen. So यो भनाइलाई याद राख्नुहोस्, आफ्नो डाइटलाई चाहिँ कन्ट्रोल गर्नुहोस्, सकेसम्म चाहिँ क्लिन खाने कोसिस गर्नुहोस् र मेन्टेनेन्स क्यालोरीभन्दा हल्का कम डेफिसिटमा बस्नुभयो भने चाहिँ अवश्य पनि तपाईँको चाहिँ सिक्स प्याक एप्स निकाल्ने सपना चाहिँ पुरा हुनेछ र तपाईँ चाहिँ एउटा हेल्दी लाइफस्टाइल चाहिँ बाँच्नुहुनेछ। र गाइस, यो थियो आजको भिडियो एप्सको एक्सर्साइजको बारेमा। एप्सको टाइप्सहरू कस्तो हुन्छ, कुन एक्सर्साइजले कुन मसल ग्रुपलाई चाहिँ हिट गर्छ, कुन एरियालाई हिट गर्छ भन्ने कुरा मैले तपाईँलाई चाहिँ डिटेली भने। तपाईँलाई चाहिँ कसरी चाहिँ तपाईँ चाहिँ यो एक्सर्साइजहरूलाई चाहिँ रङ तरिकाले चाहिँ पर्फर्म गर्नु भइरहेको छ र यसलाई चाहिँ कसरी चाहिँ सही तरिकाले गर्ने सबै कुरा मैले तपाईँलाई आज यो भिडियो मार्फत चाहिँ तपाईँलाई देखाएँ। सो गाइज, यस्तो भिडियो बनाउन एकदमै हार्डवर्क लाग्छ, मेहनत लाग्छ। सो तपाईँहरूले चाहिँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ एक सब्सक्राइब गर्नुभयो भने चाहिँ एकदम धेरै मोटिभेसन मिल्नेछ, हामीलाई च्यानल ग्रो हुनेछ र यसरी नै माया गर्दै गर्नुहोला। तपाईँहरूलाई यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ हरेक हप्ता पस्किनेछौँ हामी। र यसै साथै म तपाईँहरूबाट आज बिदा माग्न चाहन्छु। अर्को भिडियोमा पक्कै पनि भेट्नेछु। त्यतिन्जेलसम्मको लागि विश्व घिसिङ साइनिङ अफ।